बाढीले गर्दा मेलम्ची आयोजनाको सुरुङभित्र प्राविधिक पठाएर सुपरिवेक्षण गर्नका लागि मंगलबार बिहान 11 बजे सुरुङको चाहिँ गेट बन्द गरियो। अम्दाथानबाट खोलाको पानी चाहिँ खोलातर्फ नै सोल्जायो, तर त्यसको चाहिँ 7 घण्टाभित्र नबित्दै मेलम्चीको खोलाको मुहान भेगमा चाहिँ ठुलो पहिरो गयो र केही बेरमा चाहिँ खोला थुनिन पुग्यो। उद्घाटन भइसकेपछि मेलम्ची आयोजनामा चाहिँ बाँध र बालुवा चाहिँ छान्ने संयन्त्र डिसेन्टर निर्माणको अन्तिम चरणमा काम भइसकेको थियो। खोला थुनिएको पत्तो नपाएपछि मजदुरका कामकै व्यस्त थिए, तर साँझ पख 7 बजीतिर एकाएक मेलम्चीको लेदो माटो काठमाडौँ ढुङ्गासहित ठुलो चाहिँ बाढी आएर मेलम्चीको बाँधसहित चाहिँ डिसेन्टर बनेको क्षेत्रमा ढाक्न पुग्यो र त्यस क्रममा चाहिँ काम गरिरहेको केही श्रमिकलाई पनि बगाएर यकिन भइसकेको छैन। आयोजनाका अनुसार अहिलेसम्म चिनिया ठेकदार कम्पनी सिनो हाइड्रोले आफ्ना 3 कामदारहरू हराएको जानकारी दिएको छ भने हाइड्रोमेकानिकल गेटको काम गरेको भारतीय कम्पनीले 3 जना श्रमिक हराएको बताएको छ। स्थानीयले आयोजनामा काम गर्ने 2 श्रमिक पनि सम्पर्क नआएको बताएको छ। त्यसका आधारमा आयोजनाले 8 जना श्रमिक बेपत्ता भएको ठहर गरेको छ। बुधबार नेपालीको सेनाले हेलिकप्टर मार्फत आयोजनामा चाहिँ 76 श्रमिकको उद्धार गरेर काठमाडौँको धुलिखेलमा ल्याएको छ। बाढीले मेलम्चीको चाहिँ हेडक्वार्टरको क्षेत्रमा ढुङ्गा, बालुवा र लेदोले पुरेको छ। बाँधमा कति क्षति पुर्याएको छ भन्ने यकिन भइसकेको छैन, तर पानी प्रशोधन गर्ने संयन्त्र भने ठूलो क्षतिमा नपुगेको आयोजनाका एक प्राविधिक अधिकारीले बताएको छ। दिनभर हामीले चाहिँ हेलिकप्टरबाट अनुगमन गर्यौँ र सुरुङभित्र क्षति पुगेको छैन भन्ने चाहिँ विश्वास छौँ, तर ती अधिकारीहरू भन्छन् तर बाँधको संरचना त्यहाँ देखिन्छ, तर भौतिक रूपमा चाहिँ कस्तो अवस्था छ भन्न पनि गाह्रो रहेको छ। आयोजनाले विज्ञप्तिमै जारी गरेर मुख्य सुरुङ र पानी प्रशोधन केन्द्र मुख्य बाँधमा क्षति नपुग्नेको विवरण प्राप्त भएको जानकारी दिएको छ। आयोजनाको क्याम्पमा उपकरणमा निर्माण सामग्री पाउन्छ, सडकमा पुल र भाडीले बगाएको बताएको छ। र पछिल्लो समयमा आयोजना ती प्राविधिकका अनुसार आयोजना मङ्गलबारमा सुरुङमा गेटमै बन्द गर्नुका लागि सहभागी हुन गएको बताएको छ। एक्कासी आएको बाढीले सुरुङभित्र पसेको भएर हुने क्षतिको अनुगमन गर्न पनि गर्न नसक्ने उनले बताएको छ। त्यस्तो बाढी सुरुङभित्र चाहिँ पसेको चाहिँ आयोजनाको भविष्यमाथि नै प्रश्न उठ्न सक्थ्यो र उनी भन्छन् ठुलो दुर्घटना त भयो, त्योभन्दा पनि कैयौँ ठुलो सम्भावित दुर्घटनाबाट श्रमिकले नै टरेको छ। ती प्राविधिक अधिकारीले केही घण्टा अघि नै मेलम्चीको सुरुङ बन्द गर्नका लागि सौभाग्य साबित भएको जनाएको छ। पछिल्लो समयमा खानेपानीको मन्त्रालयमा पूर्व सचिव माधव वेल्सले यदि मेलम्चीको सुरुङको बाढीको सामना गर्नुपर्ने भए धेरै जटिलताहरू थपिने र सामाजिक सञ्जाल मार्फत बताएको छन्। उनले लेखेका छन्, मेलम्चीको सुरुङ परीक्षण सम्पन्न गर्ने क्रममा पनि बाढीको प्रकोपभन्दा पनि एक दिन अगाडि नै बन्द गर्ने निदो गर्नु भगवानको पशुपतिनाथको कृपा जस्तो लाग्छ। अहिले चाहिँ सुरुङ सञ्चालन हुँदो हो, धेरै जटिलता थपिने हुँदो होला भन्ने कुरा पनि स्पष्ट आएको छ। मेलम्ची खानेपानी विकास क्षेत्रबाट चाहिँ एउटा प्रेस विज्ञप्ति पनि चाहिँ जारी गरेको छ र मेलम्ची नदी आएको बाढीले आयोजना चाहिँ पारेको क्षति सम्बन्धी भन्ने कुरा पनि स्पष्ट आएको छ। र पछिल्लो समयमा विभिन्न किसिमका कुराहरूबाट नै अहिले चाहिँ पिरिलो रहेको छ र नेताहरू एक अर्काको गफमा चुड्नेदेखि लिएर चाहिँ नेताहरूले केही काम गर्न नसक्ने गुनासो पनि गरेको छ। पहिला नै यस्तो खतरा छ, यहाँबाट चाहिँ सम्भावित दुर्घटना हुन्छ भन्ने थाहा हुँदाहुँदा पनि कुर्सीको लडाइँको कारणले गर्दा अहिले चाहिँ सर्वसाधारण जनताले, मेलम्चीको सर्वसाधारण जनताले यस किसिमको चाहिँ दैविक चाहिँ भोग्नुपर्ने अवस्था आयो भन्ने कुरा पनि स्पष्ट पारिएको छ। सिन्धुपाल्चोकको हेलम्बु मङ्गलबार साँझ आएको बाढी र पहिरो कम्तीमा चाहिँ 4 जना बेपत्ता भएको छ र हेलम्बुमा चाहिँ बजार क्षेत्रमा 30 पुरुष र 3 पुरुष र 1 महिला गरी चाहिँ 4 जना बेपत्ता भएको पुष्टि भएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोक डिएसपी प्रकाश सापकोटाले जानकारी दिएको छ। एक स्थानीयले भने मङ्गलबार साँझ चाहिँ मेलम्ची इन्द्रावती आएको बाढीले चाहिँ पहिरो चाहिँ बताएको सङ्ख्याभन्दा धेरै चाहिँ हातहाती भएको बताउने गरेको पछिल्लो समयमा आएको छ। प्रहरीका अनुसार बाढी पहिरो प्रभावित क्षेत्रमा चाहिँ यातायात सम्पर्क चाहिँ विच्छेद भएको छ र मेलम्ची चाहिँ नवलपुर चौतारा जोड्ने पुल समेत बगेको छ र ठाउँ ठाउँमा चाहिँ जोरङ्गे पुल पनि बगेको छ। विभिन्न ठाउँमा चाहिँ पुल र सडक बगेपछि चाहिँ अहिले यातायात सम्पर्क विच्छेद छ। डिएसपी सापकोटाले पनि भनेको छन् खानेपानी विद्युतको सेवा चाहिँ अवरुद्ध भएको देखिएको छ। सिन्धुपाल्चोकको पत्रकार दिनेश थापाका अनुसार तिम्बु र चनौटे र मेलम्ची बजारमा चाहिँ व्यवस्था व्यापक क्षति पुगेको छ र 2वटा पक्की पुल र ट्राउट माछा फार्म पनि चाहिँ बाढीले बगाएको छ भन्ने कुरा आएको छ। प्रहरीका अनुसार अहिले पनि लेदो र ठुला चाहिँ जुन ढुङ्गासहितको पहिरो झर्ने क्रम पनि जारी रहेको छ र उद्धार कठिनाई भइरहेको छ। उद्धारका लागि चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी नेपाल चाहिँ प्रहरीको टोली परिचालन भएको डिएसपीको सापकोटाले जानकारी दिएको छ। मेलम्ची खानेपानीको मुहान र अन्थमतिर चाहिँ बाढी उली आएको छ र नदी किनारका बस्तीमा पनि क्षति चाहिँ पुर्याएको छ र स्थानीय चाहिँ वासीले बताएको छन्। मेलम्ची आयोजनामा कार्यरत चिनियाहरूले पनि क्याम्प र आयोजनाको सुरक्षार्थ खटिएको सशस्त्र प्रहरीको क्याम्पमा पनि क्षति पुगेको स्थानीय भनाइ छ र हेलम्बुको तिम्बु बजारमा कतिपय घरहरू चाहिँ किलाउ र रहेको ट्राउट माछा फर्म बाढीले बगाएको देखिएको छ। राति ठुलो बाढी र पहिरो झर्न थालेपछि केवल ग्याल्स र तितेपानी, तामाल राङ र मेलम्चीका चाहिँ स्थान बासिन्दाहरू चाहिँ घर छोडेर चाहिँ सुरक्षित स्थानमा बसेका देखिएको छ। यसैबीचमा जल र मौसमको विज्ञान विभागले सिन्धुपाल्चोकमा जल चाहिँ भेरी स्थिति चाहिँ बलेली खोला र जलपान केन्द्रमा चाहिँ अकस्मात र जल सतह बढेर चाहिँ खतराको तह पारेर चाहिँ पारिरहेको भन्ने कुरा पनि आएको छ। अर्को सूचनामा जारी नभएसम्म लागि उच्च सतर्क अपनाउन पर्ने आग्रह पनि गरेको छ। विज्ञप्तिका अनुसार रसुवाको चाहिँ स्याब्रु बेसी स्थित चाहिँ भोटेकोशीको बाढी पनि सतर्कता बढाउनका लागि बुधबार बिहानै समेत चाहिँ अपनाउन पर्ने कुरा जानकारी दिएको छ। यसै नारायणी नदीको देवघाट बाढीमा चाहिँ मापन केन्द्रमा चाहिँ बाढी खतरा तहमा पार गरेको बुधबार माध्याह्न उच्च सतर्क अपनाउनका लागि विभागले आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम चाहिँ पूर्वानुमान महाशाखाका अनुसार हाल चाहिँ भारतको झारखण्डमा रहेका नुन चापिया क्षेत्रमा चाहिँ मनसुन न्यून र चापिया रेखाको कारणले नेपालको मनसुन थप सक्रिय भएको छ। त्यसको लगायत पछिल्लो समयमा यसको प्रभावले चाहिँ नेपालका धेरै स्थानमा चाहिँ हल्कादेखि माध्यम खालको वर्षा भएको छ। बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही भागमा चाहिँ भारी वर्षाका लागि थोरै स्थानमा अति भारी वर्षा हुने सम्भावना समेत रहेको सतर्क अपनाउनका लागि मौसम पूर्वानुमान महाशाखा विशेष बुलेटिन जारी गरी चाहिँ आग्रह गरेको छ। त्यसको लगायत विभिन्न किसिमका चाहिँ सामाजिक सञ्जालमा आइरहेका पुल भत्किएर यसरी चाहिँ लगिएको छ र नेपाल सरकार पनि अहिलेसम्म चाहिँ मौन बसेको छ भनेर पनि स्थानीय बासिन्दाहरूको चाहिँ भनाइ पनि रहेको छ। त्यसको लगायत मेलम्चीमा चाहिँ के कस्ता चाहिँ अहिले दुर्घटना भइरहेको छ भन्ने कुरो स्पष्ट रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पनि एकजना चाहिँ मानिस चाहिँ यसै गरेर चाहिँ लगिएको, भत्किएको र यसरी नै चाहिँ जुन पानीले यसरी चाहिँ भत्किएको भन्ने कुरा आएको छ। मेलम्ची पानी र पुरानो वितरण चाहिँ प्रणालीले थेक्नै नसक्ने कुरा आएको छ र त्यसको लगायत चाहिँ यसमा चाहिँ त्यसको लगायत चाहिँ ग्वार्खुतर्फ झर्ने सडकमा केही चाहिँ सडकमा चाहिँ गलाइचा पखालिरहेका कोही सडकमा राखेर चाहिँ कपडा धुन व्यस्त थिए र त्यसरीमा सडकमा लुगा कपडा चाहिँ भने यसरी नै गरिरहेको छ भन्ने कुरा आएको छ। र कसैलाई चाहिँ यसमा जुन चाहिँ पानी नआएको कारण गर्दा सडकमै बिलापाटको रूपमा चाहिँ लुगा राखिएको भन्ने कुरा पनि स्पष्ट आएको छ। र पछिल्लो समयमा सामाजिक सञ्जालमा चाहिँ यसै गरी चाहिँ विभिन्न किसिमका मानिसहरू चाहिँ यसमा भत्किएको संरचनामाथि हिँडेको भन्ने कुरा पनि आएको छ। त्यसको किसिमको चाहिँ आरोप पनि लगाएको छ र यस किसिमका चाहिँ दुर्घटनाग्रस्त हुन्छ भन्ने कुरा पहिलादेखि नै थाहा थियो, तर नेपाल सरकारले यसका बारेमा चाहिँ केही सूचनाहरू जारी गरेन भन्ने कुरा पनि स्थानीय बासिन्दाहरूको भनाइ पनि देखिएको छ। र वर्षाका कारण आएको बाढीले गर्दा मेलम्ची खानेपानीको आयोजनामा कार्यरत 8 जना सम्पर्कविहीन भएको पनि देखिएको छ। 8 जना मानिस पनि सम्पर्कविहीन रहेको छ। 3 चिनिया, 3 भारतीय, 2 नेपाली सहितका 8 कामदारहरू बेपत्ता भएको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको स्थानीयवासीका सहयोगले उनीहरूको खोजी भइरहेको देखिएको छ। निर्माण स्थलमा रहेका 76 जना चाहिँ हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँ र धुलिखेल ल्याइएको आयोजना जनाएको छ र उद्धार भएका सबै अवस्थाहरूलाई अहिलेसम्म सामान्य छ। तर आयोजनाको मुख्य चाहिँ सुरुङ पानी प्रशोधन केन्द्र र मुख्य बाँध क्षति नपुगेको वितरण चाहिँ प्राप्त भएको आयोजनाले जनाएको छ। आयोजनाको क्याम्प र उपकरण निर्माण सामग्री पहुँच सडक र पुल भाडीले बगाएको भन्ने कुरा पनि आएको छ। मङ्गलबार साँझ झन्डै 7 बजे आयोजना क्षेत्रमा बाढी पसेको थियो र अम्बाथनदेखि हेडक्वार्टर्ससम्म पनि माथि परिरहेको अब चाहिँ अविरल वर्षाको कारणले बाढी आएको भन्ने कुरा पनि स्पष्ट आएको छ। त्यसको लगायत अब नेपाल सरकारले यसका बारेमा चाहिँ के कस्ता चाहिँ रणनीतिहरू अपनाउनु पर्छ भन्ने कुरा पनि पछिल्लो समयमा आइरहेको छ र विभिन्न किसिमका बाढीले चाहिँ प्रभावित भएको नेपालका विभिन्न चाहिँ क्षेत्रहरूमध्ये चाहिँ यसमा मुख्य रूपमा चाहिँ सिन्धुपाल्चोक परेको छ। त्यसको लगायत सिन्धुपाल्चोक लगायत यसमा चाहिँ मंगलबार रातिदेखि परेको अविरल वर्षाका कारण मुलुकमा चाहिँ 13 जिल्लामा बाढी चाहिँ पहिरो जाँदा कम्तीमा चाहिँ 9 जनाको मृत्यु भएको र 19 जना चाहिँ बेपत्ता भएको देखिएको छ। सिन्धुपाल्चोक 2 मा चाहिँ पाल्पा, बाजुरा, डोटी र एक एकजनाको मृत्यु भएको छ। विभिन्न जिल्लाबाट बुधबार 6:30 बजेसम्म प्राप्त विवरण अनुसार हाल चाहिँ 11 जना घाइते भएको छन् र 89 घर पूर्ण रूपमा र 26 आंशिक क्षति पुगेको चाहिँ गृह मन्त्रालयले जनाएको छ। सबैभन्दा बढी क्षति चाहिँ सिन्धुपाल्चोक र मनाङमा चाहिँ भएको भन्ने कुरा पनि पछिल्लो समयमा आइरहेको छ। यसको बारेमा सतर्क अपनाउनका लागि हामी के कस्ता काम गर्छौँ, के कस्ता चाहिँ यसमा सतर्क हुनुपर्छ भन्ने कुरा पनि।